थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि समाजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले बिग्रँदै गरेको हाम्रो माटो र माटोसँगै माटोलाई जोगाउनुपर्छ भन्ने अभियानमा अर्ग्यानिक फार्म गर्दै आउनुभएका एकजना व्यक्ति युवा उद्यमीसँग आज हामी छलफल गर्दैछौँ। नेपालमा साँच्चीकै प्राङ्गारिक कृषि चाहिँ सम्भव छ त? धेरै व्यावसायिक मित्रहरूले भन्नुहुन्छ व्यावसायिक रूपमा अर्ग्यानिक कृषि गर्नै असहज छ, तर यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले अर्ग्यानिक कृषि गरेर प्राङ्गारिक कृषिलाई चाहिँ प्राङ्गारिक कृषि उपजहरूलाई चाहिँ बजारमा समेत पुर्याइसक्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसैमध्येका एक हुनुहुन्छ आज हामीसँग रामकृष्ण बस्नेत हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। प्राकृतिक सद्भाव कृषि फार्मका सञ्चालक हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। युवा उद्यमी पनि हुनुहुन्छ र विगतमा चाहिँ पेसाको हिसाबले फरक पेसामा, तर पछाडि केही समयदेखि 4-5 वर्षदेखि चाहिँ व्यावसायिक रूपमा अर्ग्यानिक कृषि गर्दै आउनुभएका अर्ग्यानिकका अभियन्ता पनि हुनुहुन्छ। आजका अतिथि आज हामी उहाँसँग संवाद गर्दैछौँ। सर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यहाँको समय कसरी बित्दैछ अहिले?
कृषिमै इन्भल्भ हुँदैछु, कृषि तालिमहरू दिने, खेतीमै बित्दैछ मेरो समयहरू।
अझै पछिल्लो समयमा चाहिँ आफैले फार्म पनि गर्नुभएको छ, तालिममा व्यस्त हुनुभएको छ है।
हजुर।
आजभन्दा धेरै समय अगाडि चाहिँ पेसाको हिसाबले तपाईँ टिचर हुनुहुन्थ्यो, यहाँले अभियानमा मलाई भन्नुभएको थियो, तर कृषि रोज्नुभयो र कृषि कर्म गर्दै हुनुहुन्छ र खुसी पनि हुनुहुन्छ, सन्तुष्ट पनि हुनुहुन्छ।
हजुर हजुर हजुर। खुसी पनि छु, सन्तुष्ट पनि छु।
अलिकति यो विषयमा जोडिँदै गर्दा तपाईँलाई आज कस्तो अनुभव भइरहेको छ?
सुरुमा त म कृषि पेसामा आबद्ध होइन, विद्यार्थी कालबाट विद्यार्थी भएँ, पढ्न सुरु गरेँ, पढेर जागिरै खाने भन्ने सोच थियो। आम युवाहरू जस्तै विदेश जाने, अब पैसा कमाउने भन्ने सोच नै थियो। तर मैले पछि जुन खालको मैले एउटा एकाडेमिक रूपमा अगाडि बढेँ, शिक्षण पेसा अपनाएँ। शिक्षण पेसा अपनाइसकेपछि सामाजिक क्षेत्रमा पनि म अगाडि बढेँ। सामाजिक क्षेत्रमा काम गर्दै जाँदाखेरि मैले धेरै कुराहरू, समस्याहरू, अझ भनौँ विशेष गरी यो काठमाडौँको चाहिँ ग्रामीण भेगमा बस्ने युवाहरूको विषयमा अध्ययन गरेँ सामाजिक क्षेत्रमा काम गर्दै गर्दा। अनि हामी जस्तो युवा पनि फेरि विदेश गएर विदेशमा चाहिँ पलायन भएर विदेशमा काम गरेर भन्दा हाम्रै नेपालमा गर्न सकिन्छ र नेपाललाई विकास गर्न सकिन्छ, समृद्ध नेपाल बनाउन युवाहरूले कृषि पेसालाई अपनायौँ भने अगाडि बढ्न सकिन्छ भन्ने हेतुले म आफैले विभिन्न खालको कृषि सम्बन्धी समाचारहरू, युट्युब च्यानलहरू, अहिले संसारमा चाहिँ जुन आइटीले विकास गरेको छ, अब इन्टरनेटका मार्फतहरू धेरै कुराहरू सिकेँ र कृषिमा लागेँ र अहिले सन्तुष्ट पनि छु।
सफल हुँदै हुनुहुन्छ,
सफल त कृषिमा सफल भनेर त भनि नहालौँ, तर सफलताको अगाडि अगाडि बढ्दैछु।
सफलताको दौडनमा चाहिँ हुनुहुन्छ।
जो
अलिकति मैले यहाँ चाहिँ युवा हुनुहुन्छ, सायद यहाँको बाल्यकाल काठमाडौँ उपत्यकामै रह्यो है, यहाँ फर्पिङमा हुनुहुन्छ अहिले।
हो काठमाडौँ फर्पिङ, काठमाडौँ उपत्यकाबाट 12-13 किलोमिटर टाढा गाउँ नै हो हाम्रो, तर काठमाडौँ जिल्ला गाउँ नै पर्छ, धेरै टाढा होइन काठमाडौँ उपत्यकाबाट। त्यहीँबाट काठमाडौँ पढ्न आइन्थ्यो। पढ्न आइसकेपछि अब कृषि गर्नुपर्छ भन्ने बुवा आमाले कृषि नै पेसा अपनाइरहेको। बुवाहरूले अलिक ट्रेडिसनल तरिकाले कृषि अपनाउँथे र पहिला सुरुमा त मलाई कृषि भनेपछि कहाँ कृषि गर्ने, कृषि गर्नुहुन्न, कृषि गऱ्यो भने हेपिन्छ भन्ने जस्तो मलाई महसुस हुन्थ्यो। किनभने त्यस्तै खालको समाज थियो हाम्रो, जो कृषिमा लाग्छ त्यो पढ्न नसकेको, जागिर खान नसकेको, काहीँ नबिकेपछि अन्तिममा चाहिँ हिजो परम्परागत कृषिमा लाग्ने भन्ने खालको सोच थियो।
कृषिमा लाग्यो भन्ने हुन्थ्यो।
त्यसले गर्दा सुरुमा त स्कुल पढ्दा बुवाहरूले खेतमा जाउँ भन्दा खेतमा गइन्थ्यो। स्कुलबाट आउने साथीहरू सरहरू देख्दा म लुक्थेँ, मलाई परेको अनुभव लुक्थेँ, किनभने यो त कोदाली समातेर हिँड्दो रहेछन् भनेर भोलि स्कुलमा भन्लान् भन्ने लाज। तर पछि पढ्दै गएपछि त्यो खालको अनुभूति ममा आयो, जुन चाहिँ बुवा आमाले अपनाएको कृषिमा अलिकति स्मार्ट तरिकाले अगाडि बढिदिने हो भने कृषि गाह्रो छैन भन्ने सोचले कृषिमा अगाडि बढेँ।
हुन त अहिले पछिल्लो समयमा हेर्ने भने चाहिँ तपाईँ हामी जस्ता युवाहरू कृषिमा लाग्नु भएको छ। अहिले विदेश, विशेष गरी वैदेशिक रोजगारमा धेरै युवाहरू हुनुहुन्छ, तर नेपालमा केही गरौँ, हामी पनि कृषिमा रम्न चाहन्छौँ भनेर धेरै व्यक्तिहरू हामीसँग पनि जोडिनु भएको छ। मलाई पनि धेरै पटक फोन आउने गर्दछ, खाडी मुलुकबाट अथवा अरू मुलुकहरूबाट पनि धेरै नेपालीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ नेपालमा केही गरौँ भन्ने चाहना बढ्दैछ, हामीसँग लिङ्केजमा आउनु भएको छ। पक्कै पनि हामी सञ्चारको माध्यमबाट एउटा सहयोगी भूमिकामा पनि रहेका छौँ, त्यसैले पनि होला। तर एउटा माहौल पनि बन्दैछ र यो क्रम चाहिँ बिस्तारै अब यहीँ बस्ने युवाहरूले चाहिँ अलिकति कृषि क्षेत्रमा नलागेर अथवा चाहिँ स्वदेशमै काम गर्ने वातावरण नभएर यो क्रम चाहिँ खासै घटेको छैन। अहिले तथ्याङ्क हेर्ने भने चाहिँ त्यति धेरै उत्पादन बढिसकेको अवस्था पनि छैन, तर युवाहरू लाग्न त लाग्नु भएको छ, खपत दिन प्रतिदिन बढ्दैछ र यो आयातित कृषि उपजहरूको दर दिन प्रतिदिन बढ्दै गरेको अवस्था पनि हो अहिलेको समयमा चाहिँ।
हजुर,
के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि अब कृषि क्षेत्रमा सबै युवाहरू लाग्नु त पर्छ, तर कृषिमा केही कुराहरू सिक्न जरुरी छ। कृषिमा लाग्नुभन्दा अगाडि सबैभन्दा पहिला हामीले बजारको चाहिँ राम्रो व्यवस्था हुनु पर्यो, बजारलाई बुझ्नु पर्यो। बजारलाई नबुझिकन अरूको देखासेखीमा अरूले सञ्चालन गरेको फार्महरू सञ्चालन गरेर देखेर गऱ्यौँ भने हामी युवा डुब्छौँ। त्यहाँभित्र धेरै खालका समस्याहरू छन्, त्यो बुझ्नुपर्छ। र राज्यले कृषि पेसा अपनाउने किसानहरूको लागि अझ पनि नेपालमा गणतन्त्र आयो, हिजो त्यो खालको संरचनामा देश गणतन्त्रमा आइसक्यो, तर पनि किसानहरूको लागि भनेर कुनै सरकारले त्यो खालको नीति तथा कार्यक्रम बनाएको छैन। अब कृषिमा विभिन्न खालका समस्याहरू आउँछन्, बिउ बिजन उन्नत जातका बिउ बिजन पाइँदैन। त्यो कारणले गर्दाखेरि त्यो सबै चिजहरू नबुझिकन कृषिमा लाग्नु हुँदैन भन्छु म चाहिँ। र राज्यले साँच्चैकै राम्रो खालको एउटा नीति, राम्रो खालको युवाहरूलाई विदेश जान रोक्नको लागि कृषिमा राम्रो खालको एउटा युवाहरूलाई रोजगार दिने खालको, युवाहरूलाई चाहिँ अनुदान दिने खालको, युवाहरूले उत्पादन गरेका सामानको सही बजारहरू व्यवस्थापन गरिदियो भने कृषि क्षेत्रबाट हामी यो देशलाई आर्थिक उन्नतितिर लान सक्छौँ। र अहिले राज्यको कस्तो खालको प्रणाली छ भने जब किसानहरूले उत्पादन गर्छन् त्यसपछि विदेशबाट विभिन्न सामानहरू आउँछ, हाम्रो उत्पादनको मूल्य हुँदैन। अघि भनिहाल्नुभयो तपाईँले अर्ग्यानिक खेती भनिरहनु भएको छ। हामी नेपालमा अर्ग्यानिक खेती गर्न एकदम सम्भव छ, किनभने हाम्रो नेपाल कस्तो खालको छ भने 2-3 घन्टाको अन्तरालमा हिमालमा पुग्ने, 2-3 घन्टाको अन्तरालमा एकदमै तातो तराईमा पुग्ने र काठमाडौँ जस्तो चाहिँ न हिमाल न तराई ठ्याक्कै मौसम मिलेको जस्तो ठाउँमा हामी छौँ।
यस्ता क्षेत्रहरू धेरै छन् नेपालमा।
यस्तो क्षेत्रहरूमा चाहिँ तरकारी खेतीहरू विशेष गरी कृषि धेरै राम्रो हुन्छ, यस्तो ठाउँमा हामी छौँ। तर अर्ग्यानिक भनेर अझ पनि हाम्रो नेपाली समाजमा त्यो खालको सोच छैन। एकाध व्यक्तिहरू तरकारी अर्ग्यानिक तरकारीहरू खोज्छन्, अर्ग्यानिक खान खोज्छन्, तर त्यो सम्भव छ, गर्न सम्भव छ, त्यसको मार्केट सही रूपमा नहुँदा व्यावसायिक रूपमा जाने किसानहरू चाहिँ अर्ग्यानिक गरेको खण्डमा चाहिँ डुब्छन्। यो म तपाईँको यो च्यानल मार्फत भन्न चाहन्छु, किनभने सही रूपमा राज्यको यो अर्ग्यानिक खेती गर्नेलाई त्यो खालको हौसला छैन, त्यो खालको मार्केट छैन। आखिर कालीमाटी तरकारी बजारमा आउने त्यही विष हालेको सामान र अर्ग्यानिक सामानको भ्यालु उस्तै उस्तै देखिन्छ। अब मान्छेहरूले पनि टलक्क टल्केको राम्रो खालको तरकारीहरू खोज्छन्, अर्ग्यानिकमा त्यो हुन सक्दैन, किनभने हामीले घरेलु विषादीहरू प्रयोग गरेर विभिन्न खालको तरकारी खेतीहरूमा लाग्ने रोगहरूलाई विभिन्न खालको ट्र्यापहरू प्रयोग गरेर हामी विभिन्न समय खर्च गरेर मेहनत गरेर हामीले उत्पादन गरेका हुन्छौँ, तर त्यो अनुसारको मूल्य छैन। र अहिले एउटा बजारमा गयो, एउटा विष हालेर आएर स्प्रे गरे भरमा चाहिँ उत्पादन भएका तरकारीको मूल्य र हामीले गरेको मूल्यमा फरक हुन्छ। त्यो कारणले गर्दा राज्यले यसलाई हेर्नु पर्यो। खेती किसानीलाई प्रमोट गर्ने, किसान कृषि क्षेत्रमा मात्र लाग्ने युवालाई हौसला गर्नुभन्दा अगाडि कृषि क्षेत्रमा भएका समस्याहरूलाई पहिचान गरेर युवाहरूले के चाहिरहेको छ, कस्तो खालको चाहिँ नीति भयो भने साँच्चैकै युवाहरू विदेश जान रोकिन्छन् र यहीँ नेपालको हावापानीमा सुहाउँदो खालको व्यवसाय सुरु गर्न सक्छन् भन्ने मलाई लाग्छ।
अब एउटा कृषिको कुराहरू गर्दै गर्दा अहिले माहौल बन्दैछ अर्ग्यानिक कृषि, राज्यबाट अथवा सरकारबाट पनि अर्ग्यानिक कृषिलाई चाहिँ बढुवा दिनुपर्छ भनेर विभिन्न खालका कार्यक्रमहरू आइराखेका छन्। कति पुगेका छन् कति पुगेका छैन त्यो आफ्नो ठाउँमा छ, तर प्रमोसन गर्नुपर्छ भनेर अवेरनेस गरिराखेको अवस्था पनि हो र हामीले पनि विभिन्न सञ्चार माध्यम विभिन्न कार्यक्रमहरूबाट चाहिँ अवेरनेस गराएका छौँ, ठाउँ ठाउँमा कार्यक्रमहरू पनि गर्दै आएका छौँ। अलि अपुग भइरहेको छ। अर्कोतिर चाहिँ भयावह अवस्था चाहिँ अत्याधिक मात्रामा विषाक्त विषादीहरू प्रयोग गर्दा चाहिँ हाम्रो माटोको उर्वरा शक्ति ह्रास भइरहेको छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीले उत्पादन गरेका कृषि उपजहरू चाहिँ विषाक्त भएका छन्, जसले गर्दा हामी रोगी बन्न पनि पुगेका छौँ। पहिलो कुरा चाहिँ किसानहरू नै बढी रोगी बन्नु भएको छ। यो पछिल्लो समय 2-3 दशकको अन्तराल हेर्ने भने चाहिँ किसान लगायत मध्यम वर्गका व्यक्तिहरू, उपभोक्ताभन्दा पनि अझै मध्यम वर्गका किसान, खेतमा काम गर्ने व्यक्तिहरू नै रोगी हुनुभएको छ।
हजुर, पक्कै पनि यो अघि तपाईँले भने जस्तै राज्यको तहबाट प्रमोसनहरू भएका छन्, मिडियामा मात्र भएका छन्। वास्तवमा रियल किसानसम्म गएर त्यो खालको प्रमोसन भएको छैन। एकाध राज्यका केही निकायसँग पहुँच भएका मान्छेहरूले बाहेक सामान्य किसानहरूले त्यो पहुँच पुगेका छैनन्। पक्कै पनि तपाईँले भनेको सही हो।
विष प्रयोग गर्ने व्यक्तिलाई नै बढी त्यसको असर हुन्छ।
सबैभन्दा अगाडि।
किसानहरू विष प्रयोग गर्छन्, त्यो विषको असरहरू त्यही किसानलाई लाग्छ, स्वाभाविक हो। हाम्रो माटोहरू रासायनिक मलहरूको कारणले गर्दा विषादीले गर्दा बिग्रिँदो अवस्थामा छ। अब माटो पनि हाम्रो शरीर जस्तै हो। त्यो माटोलाई पनि विषहरू रासायनिक मलहरूको मात्राले माटोमा हुने तत्त्वहरू मरेर जान्छ र उत्पादनमा कमी आउँछ पक्कै पनि। त्यो कारणले गर्दाखेरि चाहिँ राज्यले साँच्चीकै कृषि पेसामा अपनाएका किसानको तहसम्म पुगेर हेर्ने हो भने चाहिँ र त्यहाँसम्म पुगेर त्यो यो खालको प्रमोसन गर्ने हो भने चाहिँ पक्कै पनि नेपालमा चाहिँ एउटा नमुना बनाउन सकिन्छ। कृषि नेपाल अहिले 65% कृषिमा आबद्ध भएका नेपाली जनताहरू छन्। 3% मात्रै कृषिमा आबद्ध भएका इजरायलले आज संसारभरि उसको चाहिँ कृषिको आइटीहरू बेचिरहेको छ। त्यो नेपालमा सम्भव छ। तातो बालुवामा अन्त देशबाट निर्यात गरेको माटो प्रयोग गरेर बनाएका इजरायलले आज हामीले त्यहाँको चाहिँ सामानहरू किन्ने र त्यहाँले देशको चाहिँ 27% अर्थतन्त्र चाहिँ इजरायलको त्यो 3% किसानहरूले धानेको छ भने हामी 65% भएको किसान भएको देशमा राज्यको सही नीति नहुँदाखेरि वास्तविक गर्ने किसानसम्म चाहिँ राज्यको नीति नपुग्दाखेरि राज्यसँग पहुँच भएका मान्छेलाई मात्र अनुदान पाउने अनि कागजमा मात्र दर्ता गरेका फार्महरूले अनुदान पाउने, वास्तवमा हेर्न गए त्यो फार्म नाम कहाँ हो कहाँ हो, खेती गरेको छ कि छैन, मिडियामा आउने चर्चामा आउने मात्रै विषय बनेको छ। त्यो कारणले गर्दाखेरि यस्ता चिजलाई रोकेर साँच्चैको तपाईँहरूको यो च्यानलले जुन काम गरिरहेको छ रियल किसानसँग पुगेर यस्तो खालको एवेरनेस भयो भने पक्कै पनि हामी यो नेपालमा जैविक तरिकाले खेती अपनाउन सक्छौँ। बिना तपाईँको चाहिँ अहिले उत्पादित भएको विषहरू प्रयोग नगरिकन हाम्रै स्थानीय तह स्थानीय क्षेत्रमा भएका प्राकृतिक स्रोत साधनमा भएका जडीबुटीहरूलाई प्रयोग गरेर पनि हामी विष बनाएर तरकारी उत्पादन गर्न सक्छौँ, रोगलाई नियन्त्रण गर्न सक्छौँ। मात्र केवल राज्यले त्यो खालको एउटा नीति बनाउनु पर्यो जुन चाहिँ वास्तवमा त्यो खालको खेती गर्ने किसानलाई पहिचान गरेर हौसला दिने कार्यक्रम भयो भने पक्कै पनि कृषि क्षेत्रमा युवाहरू ह्वात्तै बढ्छन्।
अलिकति व्यक्तिगत कुरा गर्न चाहन्छु मैले। तपाईँले अहिले कति वर्षदेखि गर्दै हुनुहुन्छ
म 4 वर्षदेखि कृषि पेसामा आबद्ध छु, सद्भाव फार्म दर्ता गरेर काम गरिरहेको छु।
प्राकृतिक सद्भाव दर्ता गरेर सञ्चालन गर्नुभएको छ?
हजुर,
अहिले के के उत्पादन गर्नुभएको छ?
हामी कहाँ हरेक प्रकारको तरकारीहरू उत्पादन हुन्छ। भेडी खोर्सानी, गोलमेडा, विशेष गरी गोलमेडा यो लहरे बारी अन्तर्गत पर्छ। एकचोटि रोपेपछि हामी 7-8 महिना टिप्छौँ। त्यो कारणले गर्दा अलि बढी गोलमेडामा चाहिँ हामीले फोकस गरेका छौँ। त्यसपछि तिते करेला, घिरौलाहरू, सागहरू, सलाद सागहरू, गाजर मुलाहरू, काँक्रोहरू सबै खालको छ हाम्रो फार्ममा।
बढी फोकसिङ गर्नुभएको छ। अब अलिकति प्राङ्गारिक कृषिको कुराकानी गर्दा गुणस्तरको कुरा पनि रह्यो, स्वादको कुरा सँगै रह्यो र स्वास्थ्यको कुरा पनि सँगै रह्यो। यसरी चाहिँ प्राङ्गारिक तौरबाट गरिएका कृषि उपजहरू बजारमा लाने काम पक्कै पनि अप्ठ्यारो छ भन्नुभयो, यहाँले अगाडि भनी पनि सक्नु भएको छ। तपाईँले चाहिँ अहिले कसरी बजार व्यवस्थित गर्दै हुनुहुन्छ?
अब बजार चाहिँ त्यही कालीमाटी नै हो हाम्रो पनि। त्यो खालको चाहिँ अर्ग्यानिकै खाने खालको चाहिँ बजार हामीले पाएका छैनौँ। यहाँ ठुला ठुला सुपर मार्केटहरू छन्, त्यहाँ पनि दलाली हुन्छन्। रियल किसानको सामान भन्दा पनि कमिसनका कुरा हुन्छन्। उनीहरूको ट्र्याक लिनका लागि केही कमिसन खाउनुपर्छ र त्यो गर्नुभन्दा त्यो कमिसन खानिदिएर हाम्रो सामान मार्केटमा बेच्नुभन्दा कालीमाटीमा बेच्नु बराबरी जस्तो लाग्छ। अहिले हामी कालीमाटीमै पठाउँछौँ, हामी कालीमाटीकै व्यापारीहरूलाई पठाउँछौँ। त्यसरी नै हामीले तरकारीहरू गरिरहेका छौँ।
जस्तो कि अब केही आउटलेटहरू उपत्यकामा पनि छन्, सायद यहाँलाई अलिअलि थाहा होला नहोला, काठमाडौँ उपत्यकामा पनि अर्ग्यानिक कृषि उपजहरूका आउटलेटहरू सञ्चालनमा आएका छन्। त्यस्ता खालका आउटलेटहरूसँग एउटा सहकार्य गर्दा अझै बजारलाई व्यवस्थित बन्ने कुरा त हुन्थ्यो होला। अब अलिकति व्यवस्थित नभइसकेको यो समयमा चाहिँ उपभोक्ताहरू पनि ठ्याक्कै कहाँ पाइन्छ यस्ता प्रोडक्टहरू चाहिँ खोजी खोजी खान खोज्नुहुन्छ, तर उहाँहरूले पाउनु पनि भएको छैन। एउटा अलिकति बजारको तालमेल नभएर पनि हुनसक्छ। र अहिलेको बजारलाई चाहिँ यहाँहरूले यसरी चाहिँ मिसावट सँगसँगै चाहिँ अब यसरी बजारमा जाँदा चाहिँ मिसाएरै जाँदा चाहिँ अलिकति यो खालका प्रोडक्टहरूलाई चिन्नु एउटा चिन्न पनि पाइँदैन, अर्को कुरा चाहिँ प्रयोगमा ल्याउँदा पनि मिसावट भइसके पछाडि चाहिँ दुइटै चिजहरू मिसावट भइसके पछाडि चाहिँ ठ्याक्कै न त स्वाद हुन्छ न त त्यसको गुणस्तर रहन्छ।
पक्कै पनि हो। अब त्यस्तो खालको उपभोक्ता पनि छन् जसले चाहिँ अर्ग्यानिक खोज्दै खोज्दै आउने पनि छन्। यो चाहिँ के हो भने विश्वासमा आधारित हुन्छ। अब कमर्सियल रूपमा व्यावसायिक रूपमा लागेको किसानहरूले अर्ग्यानिक मात्रै गरेर त्यो किसान अगाडि बढ्नै सक्दैन। यो मेरो अनुभव। म आफैले पनि दुई खाले खेती गरिरहेको छु। त्यस्तो खालको आफ्नो ग्राहकहरू जसले चाहिँ ल पैसा मूल्यसँग हामीलाई चाहिँ कुनै मतलब छैन, हामीलाई फ्रेस विष नहालेको तरकारी दिनु पऱ्यो भने त्यही खालको टर्नेलहरू छ। तर हामीले अहिले चाहिँ आइपिएम प्रविधिमा गएका छौँ। विष चाहिँ अलिअलि हाल्छौँ, तर त्यो मान्छेलाई असर नगर्ने टाइपले त्यसको पनि एउटा ड्युरेसन हुन्छ, त्यो हेरेर मानव स्वास्थ्यमा पनि ध्यान दिएका छौँ। र अर्को कुरो यो यहाँ जति पनि छ हामीले एवेरनेसका कार्यक्रमहरू विष हालेकाले चाहिँ यस्ता यस्ता हुन्छन्, विभिन्न खालको अहिले रोग नेपालमा भित्रेको छ। यो किडनी फेलहरू पहिला पहिला मान्छे जिउ सुन्निने यस्तालाई किडनी फेल भर्खर भर्खर हामीले थाहा पायौँ। अब हार्ट एट्याकहरू यही खानाको विषको कारणले हो, त्यो पक्कै पनि हो। राज्यले त्यो कुरा बुझ्दा बुझ्दै यस्तो खालको विष बेच्ने कम्पनीहरूलाई राज्यले रोक्नुपर्छ। राज्यले रोकेन भने यो त कस्तो भने चुरोट खैनीको विज्ञापन गरे जस्तो, स्वास्थ्य चाहिँ हानिकारक छ नखानुहोस् भनेर छाप पनि विज्ञापन पनि दिएको छ, त्यो कम्पनी खोल्नको लागि प्रमोट पनि गरिरहेको छ। यही कारण द्वैत भूमिकामा छ राज्य। विषहरूले पुरै निरुत्साहित गर्नु पर्यो, तब मात्रै किसानले छोड्छन्। किसानको त चाहिँ बाली बिग्रेपछि उसले त सजिलो अपनाउँछ। सजिलो उपाय के हो भन्दा चाहिँ बजारमा जाने, विष किन्ने हाल्ने, त्योभन्दा उपाय छैन। जग्गा भाडामा लिएका हुन्छन्, स्टाफ पालेका हुन्छन्, हरेक हुन्छन्। डुब्नुभन्दा त विषै हालेर भए पनि तरकारी बजार पठाउँछन्। त्यो कारणले गर्दा म त के दोष, किसानको दोष देख्दिनँ। हेर्नुहोस्, यत्रा धेरै एग्रोभेटहरू विषहरू बेच्ने यत्रा चाहिँ चिया उम्रे जस्ता पसलहरू खोलेका छन्, त्यसले चाहिँ राज्यले किन अनुगमन गर्दैनन्? यो देशमा त्यस्तो खालको विष भित्र नहुने कि नहुने, विष कस्तो खालको विष चाहिँ तरकारीमा प्रयोग गर्ने खालको, खै यत्रा चाहिँ कृषि सम्बन्धी काम गर्ने संस्थाहरू छन्, यत्रा चाहिँ विभागहरू छन्, खै त यिनीहरूले चाहिँ अनुगमन गरे खै त, अनि सही किसानको पहिचान गरे खै त। त्यो कारणले गर्दाखेरि पनि यो एउटा कानले सुन्ने एउटा कानले उडाउने मात्रै भयो। त्यो कारणले गर्दाखेरि चाहिँ राज्य नै स्ट्रिक्ट रूपमा अगाडि बढ्ने हो भने यो जैविक रूपमा अगाडि बढ्न बाध्य हुन्छ किसान, नत्र भने उही यहाँ तपाईँले भनिहाल्नुभयो जति पनि नाम चर्चित भएको अर्ग्यानिक छ। म चाहिँ एउटा 100% स्योरले के भन्न चाहन्छु भने कुनै पनि तरकारी विष प्रयोग नगरिकन कुनै पनि अर्ग्यानिक भनेर आएका छैनन्। यहाँ अर्ग्यानिक सर्टिफाई के पैसा खाँदा अर्ग्यानिक सर्टिफाई पाइन्छ, लोगो पाइन्छ भने कसरी राम्रो हुन्छ? त्यो फलहरूबाट थाहा हुन्छ, सागबाट थाहा हुन्छ, तरकारीबाटै थाहा हुन्छ कि यो विष हालेको छ कि छैन भन्ने कुरा। अहिले हरेक तपाईँको कलर बनाउनेदेखि लिएर त्यसलाई चाहिँ साइजहरू ठुला साना बनाउनेदेखि हरेक औषधि पाइन्छ भनेदेखि अब यहाँ त ठुला ठुला कम्पनी छन्, राज्यलाई चाहिँ अब कता कता कमिसनहरू दिएका हुन्छन्, तीका कम्पनीहरू चलाए हुन्छन्, तपाईँ विषय हाले पनि अर्ग्यानिक। अनि यहाँ सामान्य किसानले लगाएको चाहिँ सामान अर्ग्यानिकै भनेर लिएर गयो भने पनि त्यो तपाईँको चाहिँ त्यो अर्ग्यानिक हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ राज्य नै स्ट्रिक्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब एकातिर चाहिँ गुणस्तरका उत्पादनहरू हुनु पर्यो, कृषि उपजहरू, अर्कोतर्फ चाहिँ हामीले अझै उत्पादन बढाउनु पनि पर्छ। यो होडबाजी चलिराखेको समयमा चाहिँ अर्ग्यानिक तवरले गर्यो भने पनि उत्पादन घट्ने होइन, हामीले वृद्धि गर्न सकिन्छ भनेर केही यस्ता उदाहरणहरू पनि छन् हामीसँग पनि। अब यतातिर अर्को विषयमा हामी छलफल गरौँला। तपाईँसँग चाहिँ अलिकति बढी युवाहरूसँगै जोडिन चाहन्छु। तपाईँ युवा हुनुहुन्छ, एउटा कृषिमा चाहिँ केही गर्नुपर्छ भनेर लाग्नु पनि भएको छ, निरन्तर रूपमा सफल पनि हुनुभएको छ। अब हाम्रा धेरै युवाहरू अहिले पनि वैदेशिक रोजगारको लागि जानुभएको छ, रोजीरोटीको लागि जानुभएको छ। उहाँहरूलाई अब स्वदेशमा रोक्नलाई राज्यले नीति पनि बनाउँदैछ, तर यो पर्याप्त भइराखेको छैन, अब रोक्ने सकिराखेको छैन, भनाइ मात्रै भइराखेको छ। यो विषयमा चाहिँ अब युवाहरूलाई कसरी रोक्न सकिन्छ र कृषिबाट चाहिँ यो सम्भावना आर्थिक समृद्धि चाहिँ कसरी आर्जन गर्न सकिन्छ, यो सन्देश दिनुहोस् न।
पक्कै पनि अब युवाहरूलाई रोक्नको लागि सबैभन्दा पहिले त राज्यले रोजीरोटी दिनु पर्यो। रोजीरोटी दिन नसकेको खण्डमा युवाले आफ्नो विकल्पहरू खोज्छन् र म आफै पनि युवा भएको कारणले गर्दाखेरि नेपाललाई अगाडि बढाउने र नेपाललाई विकसित गर्ने भनेको तिनवटा आधार मात्रै हो, एउटा जलस्रोत, एउटा पर्यटन, एउटा कृषि। अब जलस्रोत र पर्यटनमा हामी जस्तो निम्नवर्गीय युवाहरूले लगानी गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यो कारणले गर्दा हामीसँग धेरै थोरै बहुत हामीसँग जमिन छ। त्यसैले हामीले अहिलेको कृषिमा चाहिँ आविष्कार भएका उपकरणहरूको सही रूपमा चाहिँ पहिचान गरेर अगाडि बढ्न सक्यौँ भने हामी कृषिबाट पनि आर्थिक समृद्धि हुन सक्छ र युवाहरूलाई त्यसरी रोक्न सक्छौँ। र राज्यले पनि कृषि क्षेत्रमा लाग्ने युवाहरूलाई एउटा चाहिँ सम्मान गर्ने, एउटा त्यस्तो चाहिँ युवाहरूले गरेको ठाउँमा गएर अनुगमन गरेर सही रूपमा गरेको हो भने त्यसलाई अनुदान दिने, कृषि उपकरणहरूमा चाहिँ युवाको पहुँच बनाइदिने, बिउ बिजनहरू पनि राज्यले चाहिँ सही खालको यो बिउ बिजनहरू चाहिँ बेच्ने संस्थाहरूलाई अगाडि बढाइदिने। र अहिले त किसानहरू यति ठगिया छन्, बिउ बिजन कुन चाहिँ राम्रो, कुन चाहिँ गुणस्तर, कुन चाहिँ गुणस्तर छैन त्यो पनि थाहा छैन। बिउ रोप्यो तपाईँको आधीभन्दा बढी मर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ राज्यको ठोस नीति हुनु पर्यो हरेक क्षेत्रमा र कृषि क्षेत्रमा युवालाई अगाडि बढाउने हो भने राज्यले नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ, अन्यथा युवाहरूलाई रोक्नलाई गाह्रै छ।
अब रामकृष्णजी, हामी अन्तिम अन्तिम खण्डमा छौँ, अझै पनि केही समय छ। हामीले यो संवाद गर्दै गर्दा धेरै दर्शकहरूले, धेरै किसानहरूले हेर्दै पनि हुनुहुन्छ। अब अलिकति बजारतिरै नै म लम्किन चाहन्छु। अब आर्थिक पाटो जोडिएको बजार र बजार चाहिँ व्यवस्थित भएको खण्डमा हामीले राम्रो आम्दानी गर्न सक्छौँ कृषि क्षेत्रबाट, यो सबैलाई थाहा भएको कुरा हो। तर बजार पाइराखेको छैन, समयमा सही मूल्य पाइराखेको छैन। यो चाहिँ कुनै कुनै सिजनमा चाहिँ एकदमै आफ्नो लगानीभन्दा पनि एकदम कममा दिनुपर्ने, आधा पनि नपाउने त्यो अवस्था पनि छ। र उत्पादन नभएको बेलामा चाहिँ झनै महँगो पर्ने, तर त्यो बेलामा उत्पादन सकिसकेको हुन्छ। त्यस्तो खालको एउटा मार्केट चाहिँ अस्तव्यस्त छ।
पक्कै पनि मार्केट एकदमै अस्तव्यस्त छ, किसानले उत्पादन गरेको सही मूल्य छैन। त्यो कारणले गर्दा पनि किसानहरू चाहिँ साँच्चीकै अब यस्तो खालको व्यावसायिक रूपमा अगाडि बढ्नलाई गाह्रो भइरहेको छ।
हजुर।
र म अर्को चाहिँ के पनि कुरा हो भने अब हरेक क्षेत्रमा निराशा मात्रै होइन, सकारात्मक चिज पनि छ। कृषि क्षेत्रमा पनि अहिलेको जुन समयले धेरै सजिलो बनाएको छ। पक्कै पनि हामीले कृषि क्षेत्र अगाडि बढ्ने र नेपाललाई अगाडि बढाउनको लागि अमेरिकासँग हामीले कम्पिटिसन गरेर हुँदैन। हामीले चाहिँ कम्प्युटर IT अमेरिकालाई बेचेर अमेरिकासँग चाहिँ लडेर हामीले चाहिँ नेपाल बन्दैन। हामीले कृषि क्षेत्रबाट अमेरिकालाई जित्न सक्छौँ। हाम्रो जमिन, हाम्रो भूगोल कस्तो छ त्यो आधारमा अरू देशसँग कम्पिटिसन गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब बजार, राज्यले बजारको लागि सही सदुपयोग गरिदिनु पर्यो, किसानको सही मूल्य पाउनु पर्यो। किसानले जब तरकारीहरू उत्पादन गर्छ, बेच्ने बेलामा अब इन्डियाबाट धेरै सामान आउँछ, त्यहाँ त्यो बेलामा चाहिँ सामानको मात्रा बढ्न साथै मूल्य घट्छ। मूल्य घटेपछि किसानले जुन खालको उत्पादनमा उसले खर्च गरेको छ त्यो उत्पादन नभएपछि निराश हुन्छ। त्यो कारणले गर्दा यही क्षेत्र नेपाललाई परनिर्भर होइन, आत्मनिर्भर बनाउने हो भने नेपालमै किसान र कृषि क्षेत्रलाई अगाडि बढाउन लागि राज्यले थुप्रै खालका कार्यक्रमहरू बनाउनुपर्छ। त्यो मध्ये यस्तै किसानका चाहिँ समूहहरूमा गएर एउटा अन्तर्क्रिया गर्ने, बहस गर्ने, त्यो क्षेत्रको भूगोलको बारेमा जानकारी गर्ने। यहाँ त काठमाडौँमा बसेर चाहिँ देशभरिको कृषिको प्लानिङ गर्छ, तर कृषि सम्बन्धी प्लानिङ गर्ने हो भने सम्बन्धित क्षेत्रमै गएर प्लानिङ गरिदियो भने त्यहाँका किसानहरूको चाहिँ बुझाइहरू, त्यहाँको किसानहरूको आवाज के हो, किसानहरूले के चाहिरहेको छ, समस्या के हो, त्यो कुराहरू चाहिँ बुझिदिएर चाहिँ प्लानिङ गर्ने हो भने कृषि क्षेत्र नेपालमा 65% बाट बढ्नेछ। पक्कै पनि जागिर खाएर 10 to 5 जागिर खानुभन्दा आफ्नो कृषि क्षेत्रमा आफ्नो व्यवसाय सञ्चालन गरेर अगाडि बढ्न सक्ने सम्भावना मैले देखेको छु। त्यही कारणले गर्दाखेरि पनि अब म आफैले पनि विदेश जाने सपनाहरू छोडेर एउटा एकाडेमिक रूपमा पढाइलाई सकेर कृषि क्षेत्रमा आउनु कारण के हो भने हामी जस्तो युवाहरू लाग्यौँ भने पनि पक्कै पनि कृषिमा के गर्न सकिन्छ। र मेरो क्षेत्रमा, मेरो अनुभव, मेरो क्षेत्रमा सबैले भन्छन्, रामकृष्ण भाइ किन तिमी खेतीमा लाग्यौ, अब खेतीबाट पनि बाँच्न सकिन्छ र भन्ने धेरै युवाहरू छन्, साथीहरू छन्, बुढापाका छन् र मलाई एउटै क्वेसन सोध्छन्, तिमीले गाडी चढ्नुपर्छ, गाडी चढे कृषि पेसामै लागेर चाहिँ तिमीले गाडी चढेको हामी देख्न चाहन्छौँ, यदि त्यो तिमी सफल भयौ भने यो क्षेत्रका सबै युवाहरू कृषिमा लाग्छन्, नत्र भने यहाँ चाहिँ देखाउने दाँत मात्रै भएको छ, कृषिमा राम्रो छ भन्ने अनुदान आउने तेल मात्रै चलाउने होइन भने चाहिँ कृषि चाहिँ पुरै निरुत्साहित भएका छन्। तिमीले गाडी चढ्यौ, तिमीले घर बनायौ, यही कृषि पेसामा लागेर भने पक्कै पनि युवाले चाहिँ अनि बुझ्छन्, अनि हुँदो रहेछ है, कृषिमा लाग्यो भने पनि गाडी चढ्न पाइँदो रहेछ। धेरै युवाहरूलाई हो पक्कै पनि बाइक चढ्ने, गाडी चढ्ने, ठुला घर बनाउने, लाइफ स्टाइल अलिक फरक गर्ने, त्यसका लागि चाहिँ नेपालमा अब के गर्ने त? ठुला ठुला कम्पनी चलाएका मान्छेहरूसँग कम्पिटिसन गरेर त त्यो हामीले त्यो पुरा गर्न सक्दैनौँ। र खेतीमा दुःखै गरेर खेतीमा आफ्नो जमिनलाई चाहिँ खनजोत गरेर पनि त्यो खालको गाडी चढ्न सकिँदो रहेछ भने उदाहरण तिमीले बनाउनुपर्छ भन्ने मलाई च्यालेन्ज पनि छ।
करिब करिब पुग्न लाग्नु भएको छ है त्यो।
त्यो हजुर, त्यो च्यालेन्ज पनि छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ छ, ममा पनि अझ पनि चुनौतीहरू छन्, कृषिमा चुनौतीहरू छ। तपाईँले चाहिँ जुन खालको यो सोध्नुभयो है, त्यो कारण यो कुरा चाहिँ राज्यले पनि बुझोस्, पक्कै पनि कृषिमा लाग्ने मान्छेले पनि गाडी चढ्ने लेभल बन्दो रहेछ भन्नको लागि चाहिँ राज्यले नीति नै बनाउनुपर्छ। र कृषि पेसालाई चाहिँ यस्तो मर्यादित पेसा हो, यसलाई चाहिँ डक्टरी र इन्जिनियरिङ पेसा जस्तै खालको सम्मान गर्ने चाहिँ राज्यले नीति बनाउनुपर्छ। किसान भनेका युवाहरू चाहिँ अलि फोहोरी, तपाईँको चाहिँ मैलो भएका, अब चाहिँ कपडा फाटेका लुगा लाउनेहरू, कहीँ नबिगिसकेपछि किसान भनेर चाहिँ जुन खालको ट्र्याक छ त्यसलाई मेटेर किसान भनेको भगवान् हो। आखिर हामी जुनै पेसामा अपनाउन खानु त पर्यो, खानाको लागि शुद्ध खाना पर्यो, स्वस्थ रहनलाई त्यो बनाउने किसानलाई चाहिँ राज्यले एक नम्बरको दर्जा दिने हो भने कृषि पेसा धेरै राम्रो छ।
पक्कै पनि।
कृषि पेसामा युवाहरू चाहिँ हौसला हुन्छ। यहाँबाट विदेश जानेहरू पनि त्यही D3 काम गर्ने हो, डेन्जर डिफिकल्ट होइन, अनि डर्टी काम गर्ने हो। त्यहाँका युवाहरू पनि खुसी छैनन्। र मेरो क्षेत्रमा त अझ विदेश गएर आएर चाहिँ प्रगति गरेका भन्ने त युवाहरू एउटा पनि देखिनँ। क्षणिक एक दुई वर्ष अलिअलि पैसा कमाउँछन्, उडाउँछन्, त्यसपछि फेरि विदेशमा।
यो भलपानी जस्तो आउँछ जान्छ सकिन्छ।
हजुर, एकदमै। त्यो कारणले गर्दा आफ्नो कृषिलाई।
अन्तिममा छौँ, तपाईँसँग अझै कुराकानी गर्ने विचार थियो, सायद यहाँका अन्तिम अन्तिम पटकका कुराहरू अझै महत्त्वपूर्ण छन्। हरेक शब्दलाई मैले पनि मनन गरेको छु, हाम्रा दर्शक किसानहरूले पक्कै मनन गर्नुभएको छ। हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
हजुर, धन्यवाद। तपाईँले हाम्रो जस्तो युवाहरूको चाहना, युवाहरू किसान, युवा किसानहरूले कसरी अगाडि आर्थिक रूपले बढ्न सकिन्छ, के के कुराहरू समस्याहरू छन्, यी कुराहरू तपाईँको च्यानल मार्फत बोल्ने मौका दिनुभयो र अझै पनि तपाईँहरूको च्यानलहरू सशक्त भएर राज्यले गर्न नसकेका कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तो म जस्तो किसानलाई यहाँ ल्याउनु भयो, त्यसै गरी सम्बन्धित ठाउँ सम्बन्धित भूगोलको किसानहरू, कुना कन्दरामा रहेका किसानहरूको घर घरमा गएर तपाईँहरूले यस्तो खालको कार्यक्रम बनाउनु भयो भने पक्कै पनि राज्यले त्यो बुझ्छ, त्यो नीति बन्छ र युवाहरू कृषि क्षेत्रमा लागेर विदेश जानै पर्छ भन्ने छैन। अहिले नेपालमा हेर्ने हो भने प्रत्येक गाउँमा युवा जनशक्ति छैन। यसलाई रोक्नको लागि जुन खालको तपाईँहरूले काम गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो कुराहरू तपाईँको च्यानल मार्फत हाम्रो यो च्यानल हेर्ने सबैले सुन्न पाउनुभयो, मेरो अनुभवहरू सुन्न पाउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र आजको उहाँसँग गरिएको कुराकानी सँगसँगै कृषि संवादको समय सकिसकेका छ र हामी भोलि नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।